खेल्छौँ भने यस्तो हुन्छ। एबी रोबोकन भन्ने चाहिँ हाम्रो वर्षेनी हुने एउटा कम्पिटिसन हो क्या, सधैँ वर्ष हुन्छ होइन। सधैँ वर्ष चाहिँ एउटा कल्चरल गेम हुन्छ, जस्तै कपडामा धान राखेर अनि यसो घुमाएर बाँसमाथि भएको एउटा कपडा बेरेको गोलो हुन्छ क्या, त्यसमा छिरायो भने चाहिँ त्यो चाहिँ कल्चरल गेम थियो।
मसँग वार्तै लिउँ भनेको सरले लिनु त यसो सोध्नु।
ए बोलेको
त्यसले चाहिँ त्यो
बोल्न त यहाँ चिल्लाएर रोबोटको बारेमा।
त्यसले समातेर यहाँ एउटा बोल्ट छैन क्या, नट छैन ए भट्टे छोड्ने हो अनि यता ल्याउने हो।
रोबोट के हो होइन, तपाईँले थाइल्यान्डमा गएर जितेर आएको के भन्नुभएको थियो होइन, संक्षिप्त 5 मिनटमा सरलाई भन्नु।
यो चाहिँ हाम्रो जस्तै म चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजको विद्यार्थी, मेकानिकल अहिले थर्ड इयर पढिरहेको छु होइन। जस्तै हामीले चाहिँ त्यहाँ चाहिँ अब रोबोटिक्स क्लब भन्ने छ हाम्रो होइन। हामी चाहिँ त्यहाँ मेकानिकल र electronics first year, second year, third year हुन्छौँ। फोर्थ इयरको चाहिँ फोर्थ इयर उहाँहरू पनि काम गरेर गएको, तर उहाँहरूको चाहिँ फाइनल प्रोजेक्ट बुझाउनु पर्ने हुन्छ, त्यस कारणले फोर्थ इयर हुन्न। हामी चाहिँ तिनवटा इयरको मिलेर चाहिँ काम गर्छौँ त्यहाँ चाहिँ। यो दुईवटा रोबोट तपाईँले देखिरहेको रोबोट चाहिँ यो चाहिँ एबियु रोबोकन 2018मा चाहिँ भियतनाममा पार्टिसिपेट गरेको रोबोट हो। एबियु रोबोकन भनेको चाहिँ त्यो हरेक वर्ष एबियु रोबोकन भनेको चाहिँ अर्गनाइजर हो, एउटा रोबोट कम्पिटिसन अर्गनाइज गर्छ उनीहरूले। त्यो चाहिँ हरेक वर्ष हुन्छ। हरेक वर्ष चाहिँ के हुन्छ भने हरेक वर्ष नयाँ नयाँ थिम दिइरहेको हुन्छ क्या उनीहरूले, नयाँ नयाँ काम गर्नुपर्ने हुन्छ रोबोटले। जस्तै यो 2018मा चाहिँ के थियो भने भियतनाममा एउटा गेम छ, कल्चरल गेम छ। त्यो गेममा चाहिँ कागज के अरे कपडाको पोकामा चाहिँ धान राखेर बाँसमाथि भएको एउटा कपडाको रिङ हुन्छ, त्यसमा छिरायो भने चाहिँ धान बालीहरू सबैलाई सुख हुन्छ, सबैको राम्रो हुन्छ भन्ने चाहिँ एउटा बिलिफ छ त्यहाँ चाहिँ।
गेम
त्यो गेम त्यो चाहिँ मान्छेले खेलिरहेको। अब यो चाहिँ त्यो अब उनीहरूले चाहिँ के पर्पोज गर्यो भने अब त्यो गेम चाहिँ रोबोटले खेल्नु पऱ्यो, रोबोटले खेल्दाखेरि कस्तो हुन्छ त भनेर चाहिँ रोबोटले खेल्ने चाहिँ टास्क दिएको थियो हामीलाई होइन। जस्तै त्यहाँ चाहिँ 19वटा देश आएको थियो क्या, जस्तै चाइनाहरू, जापान, भियतनाम होइन, अनि इन्डोनेसिया, मलेसिया सबै कम्पिटिसन गर्न आउँछ तिनीहरू। हामी अनि नेपालबाट चाहिँ हामी गयौँ होइन। यसमा यसले चाहिँ के त्यही गेम खेल्ने हो। अब यो दुइटा रोबोटमा चाहिँ यो चाहिँ म्यानुअल रोबोट होइन, यो चाहिँ मान्छेले चलाउन पाउने, यो चाहिँ मान्छेले छुनै नपाउने, यो चाहिँ आफै अटोमेटिक चल्नुपर्ने होइन। अनि यसलाई पनि मान्छेले नछुने बनाउन पाइन्थ्यो, हामीले बनाएको पनि थियौँ होइन, चलायौँ, बनाएर पनि चलायौँ। अनि यो रोबोटले चाहिँ जस्तै त्यो यो चाहिँ ऱ्याक भयो होइन, हाम्रो भर्खर निकालेर देखायो नि, त्यो चाहिँ ऱ्याक, त्यसमा चाहिँ सटल कक भन्ने त्यो जस्तै त्यहाँ जस्तै त्यो धान राखेर जुन फाल्ने चिज थियो नि, त्यसलाई चाहिँ सटल कक भन्छ। त्यो सटल कक चाहिँ त्यसमा राखेको, त्यसमा राखिरहेको हुन्थ्यो, त्यसलाई चाहिँ ऱ्याक भन्थ्यौँ। त्यो ऱ्याक चाहिँ त्यसले उठाएर त्यसरी नै त्यहाँ अघि देखाए जस्तै त्यहाँ चाहिँ भित्र राख्थ्यो होइन, राखेर चाहिँ यसलाई पास गर्थ्यो क्या। जस्तै हाम्रो चाहिँ नर्मल सटल कक र गोल्डन सटल कक भन्ने हुन्थ्यो। नर्मल सटल कक चाहिँ एक एकवटा फाल्न पाउँथ्यो उसले, अनि गोल्डन सटल कक चाहिँ गोल्डन सटल ककको ऱ्याक छुट्टै छुट्टै छ अर्को, त्यो ऱ्याकलाई चाहिँ यसमा लगेर राख्थ्यो र यसले चाहिँ फालेर चाहिँ पोलमा छिराउँथ्यो, एउटा पोलमा छिराएर अनि पछाडि पोल पछाडि पनि एउटा कप जस्तो हुन्थ्यो, त्यसमा छिर्यो भने गेम सकिन्थ्यो चाहिँ।
जस्तो यो यहाँ तपाईँले रोबोट प्रदर्शन गर्नुभयो नि, यसको खास यो बच्चाहरूलाई देखाउनुको उद्देश्य चाहिँ के हो खास?
जस्तै अब यो जस्तै अब यतातिर खासै यो वेस्टर्नमा उता पुल्चोक काठमाडौँमा बाहेक बाहिर त खासै छैन नि त इन्जिनियरिङको ज्ञान, त्यही भएर चाहिँ अब यतातिर यस्तो छ भन्ने नै थाहा छैन क्या यतातिरको विद्यार्थीलाई। त्यही भएर चाहिँ हामीले अब यो देखाउनु लिएको कारण चाहिँ विद्यार्थीहरूले पनि थाहा पाउन् नेपालमा पनि यस्तो बन्दो रहेछ है। यहाँको विद्यार्थीलाई के छ भने रोबोट भन्ने बित्तिकै हिँड्ने मान्छे हो जस्तो लाग्छ क्या, मान्छेहरूको हो जस्तो, तर रोबोट भन्ने खासमा त्यो मात्र होइन क्या, त्यो चाहिँ एउटा कम्प्लिट भयो होइन, सबै कुरा गर्न सक्ने त्यो चाहिँ भयो। तर यिनीहरू चाहिँ एउटा तिनीहरूको प्रोग्रेसन हो क्या यो चाहिँ। जस्तै यसले यो काम गर्यो होइन, अहिलेको पालि यो काम गर्यो हाम्रो रोबोटले। जस्तै 2017मा यसरी त्यो फ्रिजबी फाल्ने थियो, 2016मा चाहिँ हाम्रो के थियो भने पोल चढ्नुपर्ने थियो रोबोटले, रोबोटले पोल चढ्थ्यो क्या, 25 किलोको वेट आफै त्यो रोबोट चढ्थ्यो, के अरे पोल चढ्थ्यो होइन। अनि 2015मा चाहिँ के थियो, ब्याडमिन्टन खेल्थ्यो रोबोटले, दुईवटा ब्याडमिन्टन हुन्थ्यो होइन, दुईवटा ब्याडमिन्टन भएर आफै सर्भिस गर्ने होइन, हामीले छुनै नपर्ने आफै खेल्थ्यो क्या उनीहरू।
2015मा त्यस्तो थियो। त्यस्तै गरी अब अहिले 2019मा चाहिँ के छ भने हाम्रो चार खुट्टामा हिँड्नुपर्ने छ रोबोट। त्यो गुड्न नपाउने, अहिले चाहिँ धेरै गुड्ने भयो भनेर चाहिँ उनीहरूले चार खुट्टामा हिँड्नुपर्ने छ।
हिँड्न पर्यो।
त्यो चाहिँ बनाउँदैछौँ अहिले हामी 2019मा। त्यही भएर चाहिँ अब यहाँको विद्यार्थीलाई चाहिँ ज्ञान होस् होइन, यसरी यसरी बनाउनुपर्छ, अलिअलि आइडिया होस् न, नेपालमा पनि बन्दो रहेछ, हामीले पनि गर्नुपर्छ होइन। यहाँ बनाए मैले देखेँ विद्यार्थीहरू एक दुईजना अलिअलि काम गरेको देखेँ होइन, आफैले त्यो गर्न सक्छौँ क्या, हामीले गर्न नसक्ने होइन, हामीले प्र्याक्टिस नगरेर मात्र हो।
जस्तो अब यहाँ विद्यार्थीहरूको लागि त ज्ञान भयो होइन, तर अब टिचरहरूले सरहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
सरहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभयो। कस्तो भन्दाखेरि जस्तै अब उहाँको विद्यार्थीहरूले थाहा पायो नि त होइन, उहाँहरूको विद्यार्थी सरहरूलाई पनि एउटा इन्सपिरेसन हुने भयो क्या। के भन्दाखेरि हाम्रो विद्यार्थीहरूलाई पनि इन्करेज गर्नु, उहाँहरूले देखाउनु भयो नि त, लिएर देखाउनु भयो एउटा होइन, इन्करेजमेन्ट भयो भनेर त उहाँहरूलाई पनि एकदम हुन्छ नि, अब विद्यार्थीहरू पनि सिकाउन सजिलो हुने भयो उनीहरूलाई पनि होइन, इन्करेज गर्न सजिलो हुने भयो भनेर एकदम राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको थियो सरहरूले पनि। जस्तै अब सरहरूले नै सोध्नु भएको थियो क्या चिजहरू हुन्छ नि, सरहरूले जिज्ञासा देखाउनु भएको थियो क्या, सरहरूलाई नै रमाइलो लाग्थ्यो क्या यो हेरेर। त्यही भएर चाहिँ
जस्तो तपाईँहरूले सोचेको जतिको चाहिँ भइरहेछ, जे सोच्नु भएको थियो नि
एकदम हामीले जे सोचेको थियौँ होइन, विद्यार्थीहरू चाहिँ एकदम अलि इच्छुक भइराख्नु भएको छ क्या, भनेर सोध्ने होइन, सबै कुरा सोध्नु कसरी गर्नुभयो होइन, सबै कुरा।
आएर इच्छुक भइरहन्, कसरी बन्यो
अब कोही विद्यार्थी त झन् कस्तो थियो भने उनीहरूलाई यो बारेमा पनि थाहा छ क्या अलिअलि हुन्छ नि, भनेर कोही त अलि हुन्छ नि आफै गर्ने विद्यार्थीहरू हुन्छ नि, उनीहरूलाई थाहा छ, उनीहरूले गरेको पनि रहेछ है, सोधिरहेको थियो कोही विद्यार्थीहरूले।
उहाँले थाहा छ, आफै गर्ने।
अब त्यही हो।
ल हुन्छ, thank you.
हस् हस्।
हस्।